नमस्कार, कक्षा बाहिरको यो अर्को एपिसोडमा यहाँलाई स्वागत छ। यो पोडकास्टमा हामी बेबिलोन स्कुल नेसनल स्कुलमा आबद्ध विद्यार्थी, शिक्षकहरू, पूर्व विद्यार्थी, पूर्व शिक्षक, अभिभावक यावत जति पनि हुनुहुन्छ उहाँहरूलाई बोलाएर उहाँहरूका अन्तरङ्ग कुराहरू, उहाँहरूसँग अन्तरङ्ग कुराहरू गर्ने गर्छौँ। त्यसैले पनि कार्यक्रमको नाम कक्षा बाहिर राखिएको हो। कक्षाभित्र हुने कुराहरूभन्दा हामी कक्षा बाहिरका कुराहरू बढी गर्छौँ। र आजको एपिसोडमा हामीसँग हुनुहुन्छ बेबिलोन नेसनल स्कुलको English department head sir Ganesh Basnet sir.
नमस्कार सर।
नमस्कार सर।
नमस्कार sir, thank you for having me here sir.
Thank you. मैले thank you भन्नुभयो, तपाईँको समय दिनुभयो सर।
Thank you so much.
कक्षा छोडिवरी आउनु भएको छ,
कक्षा छोडेँ भन्दा पनि भर्खर जाँच सिद्धियो, इक्जाम भइरहेछ, आजबाट इक्जाम स्टार्ट हो सर।
ए इक्जाम भइरहेछ के अरे?
त्यसो गर्दा कक्षै छोडेर आउनु चाहिँ परेन, नानी बाबुहरूको इक्जाम सिद्धियो, त्यसपछि टाइम पनि ठ्याक्कै मिल्यो यता होइन, कक्षा बाहिरको प्रोग्राममा भाग लिन पनि टाइममा पाइयो।
हजुर,
सो that त्यसैले पनि मैले thank you so much भनेको, सबै मिलिजुली भयो क्या।
यो चाडपर्वको मौसम छ सर अहिले होइन? अब मौसम सुरु भइसक्यो चाडपर्व, कस्तो हुन्छ सरको चाडपर्व चाहिँ?
अब चाडपर्व भन्नाले सर सायद मलाई मात्रै नभएर सबैलाई रमाइलो नै हुन्छ होला होइन। चाडपर्व आउनुभन्दा पनि त्यो चाडपर्व आउनुभन्दा पहिलेको एउटा समय हुन्छ नि, त्यो भाइब्स चाहिँ एकदमै भेरी इम्पोर्टेन्ट हुन्छ।
हजुर।
किनभने मानिसहरूले, मैले मात्रै नभएर सबैले विभिन्न प्रकारका प्लान्सहरू बनाउनुहुन्छ होइन, यहाँ जाने त्यहाँ जाने, पछि गएर त्यो सक्सेसफुल होला नहोला, तर पनि प्लान्सहरू बनाउँदा जति मजा हुन्छ नि सर, पछि इन्जोय गर्दा त्यति नमजा होला होइन।
हजुर।
त्यही भएर अहिले अब प्लानिङको फेसमा छौँ हामी सबै होइन। अब एकातिर प्लानिङ छ भने अर्कोतिर रेस्पोन्सिबिलिटिजहरू छन्। अब तपाईँलाई थाहै छ हालैमा देशमा भएको होइन कुराहरू, त्यसले गर्दा अलिकति पठन पाठनमा हाम्रो जुन स्केड्युलमा अलिकति डिस्टर्बेन्स आयो, त्यसले गर्दा एक्जाम पनि अलिकति यता सरिरहेछ र अलिकति हामीले गर्नुपर्ने काम पनि अलिकति टाइटै छ भनौँ न। अलिकति हामी सिरियसली लागेर हाम्रा नानी बाबुहरूका पेपर्सहरू इभ्यालुएसनको पार्टहरू भयो होइन, हामीले रिजल्ट अहिले पनि नगरे पनि अब काम चाहिँ सबै सकाएर इन्जोयमेन्टतिर लागौँ, सेलिब्रेसनतिर लागौँ भन्ने एउटा डिसिसन गरेको हुनाले काम अलिकति होइन बाँकी नै छ, हतार हतार भनौँ, त्यस्तै त्यस्तै छ।
ए हतार हतार भइरहेछ है अहिले, रसमै हुनुहुन्छ।
हजुर हजुर।
अनि सरको प्लान चाहिँ के छ? प्लानका कुराहरू त भए, सरको फेस्टिभल मनाउने यो वर्षको प्लान के छ?
यस वर्षको प्लान अलिकति लामै छ सर, सफल भइदियो भने अलिकति मेरो चाहिँ अलिकति एउटा सानो एउटा ट्राभल को प्रोग्राम बनाएको छु मैले होइन।
लामै छ।
फ्यामिली नभए पनि मेरो चाहिँ अब हजुरले सोध्नुभन्दा अगाडि नै अब त्यो मलाई भन्नुपर्ने स्थिति आयो सर।
हजुर।
खासमा मेरो हाम्रो पुर्खाको पुर्ख्यौली घर भनौँ न, ताप्लेजुङ आम्बेगुदिन गाउँपालिका वडा नम्बर 9 पर्छ।
हजुर।
हाम्रो बाबा चाहिँ 12-13 वर्षको हुँदाखेरि अब पहाडमा त्यतिखेर त्यस्तै थियो नि सर, अब खानाको दुःख, नुन बोक्नुलाई 2-4 दिन लाग्ने होइन। त्यसले गर्दाखेरि अब बेसिकली त्यतिखेरको जमानामा त्यो एरियाको मान्छे बेसिकली त्यो ताप्लेजुङ भयो, इलामतिरका भए, तराईका भए मान्छेहरू धेरै उता इन्डियातिर माइग्रेसन गर्ने खालको एउटा लहर आएको थियो।
लहर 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 लाग्यो। हजुर।
बाबा पनि लैलैमा लागेर सिक्किमतिर जानुभएछ 12 वर्षको हुँदाखेरि, सानोमै।
ए सानोमी।
अनि गर्दै गर्दै सिक्किमबाट पनि फेरि उता नर्थ इस्ट इन्डिया, नागाल्यान्ड हुँदै मणिपुरसम्म पुग्नु भएछ, जहाँ चाहिँ मेरो जन्म भयो।
ए ओके, मणिपुरमा जन्मिनु भएको तपाईँ?
हजुर।
हजुर। ए
अनि मणिपुरमा जन्म भयो, अनि मणिपुरमा जन्मेर म त्यतै पढेँ, त्यतै ठुलो भएँ भनौँ न। अनि पछि फेरि नेपाल आएँ म त, अब नेपाल ब्याक टु नेपाल। अनि बेतामोडतिरै अब होइन बसोबासो भयो। अनि बेतामोडमा अलिकति जहाँ हामी जन्म्यौँ त्यहाँको वेदर कन्डिसन अलिकति राम्रो, काठमाडौँ जस्तै।
हजुर।
अब झापा त तपाईँलाई थाहा छ, गर्मी गर्मी मात्रै भए त हुन्थ्यो सर, मच्छरले फेरि खाएर होइन उग्र गर्ने होइन,
अलिक गर्मी, असाध्यै गर्मी हुने ठाउँ। हजुर। उडौला, मच्छरले त उडौला भन्छन् नि, त्यो मच्छरले उडाउन खोज्छ अरे, झिँगाले तान्न खोज्छ अरे मुनिबाट।
बोकेरै लैजाउँ जस्तो गर्छ बेलुका एकचोटि त।
हो त नि।
अनि त्यसले गर्दाखेरि म चाहिँ काठमाडौँमा आएँ। अनि धेरै वर्ष पनि भएको थियो उता नगएको, अब आफन्त मान्छेहरू पनि हुनुहुन्छ अझै पनि होइन।
ए मणिपुरतिर।
हजुर, मेरो ठुलो दाइ उतै हुनुहुन्छ, उतै भनौँ न सेटल हुनुभएको छ। उहाँका दुईजना छोराहरू इन्डियन लाउरे पनि छन् होइन। अनि जहाँ भए पनि सर अब नेपाल आफ्नो मातृभूमि होइन, आफ्नो मदरल्यान्ड हो, तर हामी जहाँ जन्म्यौँ त्यो त्यहाँको माटोको अलिकति माया लाग्दो रहेछ क्या।
हो त नि, मातृभूमि हो त्यो, त्यो भनेको आफ्नो जन्मभूमि भयो।
जन्मभूमि। अनि यसो एकचोटि त्यहाँ गएर होइन, ती पहिलाका ती गोरेटाहरू हामी हिँडेका, हामीले स्पेन्ड गरेको टाइम होइन, चाइल्डहुड होइन, यसो हेरेर आउँ कि भनेर यसो प्लान चाहिँ बनाएको छु होइन।
हो।
हेरौँ अब साथ दिन्छ दिँदैन भाग्यले होइन।
म पनि हालसालै सिक्किम दार्जिलिङ पुगिरहेको थिएँ।
ओके,
त्यो त्यता जाँदाखेरि चाहिँ लाग्दैन कि हामी अर्को देशतिर छिरेका छौँ भनेर, त्यो बोर्डर क्रस गर्दाखेरि मात्र अलिकति हुँदो रहेछ कि, उता गइसके पछाडि चाहिँ सबै त्यो हाम्रो नेपालै हो भन्ने खालको, त्यो म अर्को कन्ट्रीमा छु भन्ने खालको।
अभियसली सर लाग्दैन लाग्दैन,
एक त हामी हाम्रो नेपाली उसलाई तपाईँको हाम्रो भिजा हुँदैन हाम्रो होइन, अरू देश जस्तो हुँदैन, सजिलो छ त्यो त्यता जानलाई चाहिँ। तर त्यो यस्तो आनन्द लागेको कि फिलिङ चाहिँ हुँदैन त्यहाँ, मलाई रमाइलो लाग्यो वास्तवमा है।
फिलिङ हुँदैन सर, हुँदैन हुँदैन, एकदम रमाइलो सर।
कस्तो छ मणिपुर, तपाईँले देखेको मणिपुर कस्तो छ?
मणिपुर सर अब अहिले त धेरै अब सुन्नु होला, आजभन्दा लगभग 8-10 महिना अगाडि त्यहाँ चाहिँ अब मणिपुर यस्तो जग्गा हो सर, डायमन्ड भन्छन् होइन, डायमन्ड भन्छन् मणिपुरलाई मणिपुरीहरूले होइन। अनि त्यहाँ चाहिँ अब विभिन्न भाषाभाषीहरू बस्छन् होइन।
अरू भाषा पनि
अरू मणिपुर भनेको specially land for Manipuri people होइन। जस्तै नागाल्यान्ड चाहिँ नागामिसहरूको हो भने मणिपुर चाहिँ फेरि मणिपुरी जातिहरूको हो। उनीहरूले चाहिँ हिन्दू नै मान्छन्।
ए
उनीहरू चाहिँ मणिपुरमा बेसिकली उनीहरूले कृष्णलाई एकदमै होइन नजिकबाट, कृष्ण भगवान्लाई मान्छन् उनीहरूले नजिकबाट होइन।
ए कृष्ण भगवान्लाई बढी मान्ने।
र त्यतिखेरको कुरा गर्दाखेरि मणिपुर यति पिसफुल सर, हाम्रो काठमाडौँ भ्याली जस्तै वरिपरि
हजुर, पहाडहरू।
पहाडले घेरेको एउटा सानो भ्याली होइन।
हजुर।
त्यसपछि एकदम वेदर पनि राम्रो, तपाईँलाई जे रोप्यो त्यही राम्रो फल्ने होइन। मान्छेहरू त्यो हाई लिभिङ स्टाइल मन नपराउने भन्दा पनि त्यो त फिलै नहुने, को गरिब को धनी होइन, त्यसको त्यो सेपरेसन नहुने, डिफ्रेन्सिएट नगर्ने मान्छेले।
हजुर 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 हजुर।
तपाईँको एउटा धनी छ त्यही गरिबसँग हिँडिरहेको हुन्छ होइन, उस्तै कपडा लगाइरहेका हुन्छन्, त्यस्तो मणिपुर। तर अहिले अहिले चाहिँ अलिक दङ्गा फसाद भयो, ट्राइब्स त्यहाँ अब जस्तै एउटा हुन्छ नागाहरू पनि छन् आधा आधा उति बर्मिस माइग्रेसन भन्छन्, बर्माबाट आएकाहरू कोकी जात भन्छ तिनीहरू, कोकी।
हजुर हजुर।
तिनीहरूको र मणिपुरको अलिकति ल्यान्डको बारेमै अलिकति डिस्टर्बेन्स भएर लास्ट इयर धेरै मान्छे पनि मरे, घरहरू जले, गाउँहरू जले होइन, न्युजमा हेर्नु होला।
हामीले न्युजहरूमा हेरेका थियौँ। हजुर, हो हो।
र अहिले चाहिँ अलिकति दङ्गा फसादले गर्दाखेरि अलिकति अशान्ति नै छ भन्छन्, सुन्नुमा आएको है सर।
हजुर, अहिले पनि
अहिले पनि अब त्यो पहिलाको जस्तो ओपनली होइन हिँड्न नपाउने, अलिकति भित्र मनमा डर भनौँ न सर होइन, हुन त कसैले केही नगर्ला, तर पनि अब त्यस्तो दङ्गा फसाद भएपछि अभियसली अलिकति मनमा डर त पैदा भइहाल्छ नि, त्यस्तो छ भन्ने कुरा सुनेको थिएँ।
डर राखेर हिँड्नु। हजुर।
तर मैले देखेको मणिपुर चाहिँ it was heaven sir, it's piece of heaven मेरो लागि चाहिँ त्यतिखेर।
प्राकृतिक रूपमा जतिसुकै भए पनि मानवीय जुन हाम्रो ह्युमनहरू जुन मान्छेहरू बिचमा केही कुराको प्राप्तिको लागि अथवा कुनै अभिष्टको लागि भन्छौँ हामी त्यसलाई होइन, त्यो प्राप्तिको लागि हुने किसिमको एउटा लडाइँ र सङ्घर्षले ठाउँलाई अलिकति अप्ठ्यारो चाहिँ पार्छ है। कुनै पनि ठाउँमा हो त्यो अप्ठ्यारो पार्ने चाहिँ।
धेरै सर, धेरै धेरै।
नेपालमा पनि त्यो खालको समस्याहरू यहाँ काठमाडौँमा पनि हालसालै पनि एउटा भयो। त्यस्तो खालको केही कुराहरूको चित्त नबुझ्दाखेरि जनताहरू यति पनि उर्लिन्छन् होइन, त्यो खालको एउटा समस्या हुन्छ।
हजुर
र सरको बारेमा केही एउटा क्वेसन गरेको थिएँ, सरले लामो एन्सर दिनुभयो, सरको मलाई अर्को क्वेसन के सोध्नु भयो कि सरको ल बाल्यकालमा सर कस्तो हुनुहुन्थ्यो?
हजुर। बाल्यकालमा सर अब हामी
कतिको चञ्चले हुनुहुन्थ्यो, कतिको पढाकु हुनुहुन्थ्यो, बदमासी कतिको गर्नुहुन्थ्यो?
बाल्यकाल मेरो सर सरलै थियो एकदमै होइन।
हो।
त्यस्तो अब हाम्रो फ्यामिली पनि हाइफाई थिएन, त्यस्तै गाउँमा हुर्क्यौँ होइन। फेसिलिटिजहरू जुन बच्चाहरूले अहिले पाउँछन् त्यो त्यस्तो थिएन केही पनि।
हजुर,
गाउँघरमा जस्तै हामी हुर्किन्थ्यौँ नि, अब बल खेल्न मन पऱ्यो भने फाटेको मोजामा अरू होइन, फाटेको कपडा हालेर ठुलो बनाएर खेल्ने, नभए भोगटेहरू होइन टिपेर यसो अलिकति त्यसलाई अलिकति सफ्ट बनाएर खेल्ने, त्यस्तै प्रकारको इन्भाइरोमेन्ट थियो होइन।
अरू मोजाहरू हालेर। हो। हजुर,
अब सानामा अलिक ठुलो भएपछि अब एकदम अर्ग्यानिक छ, एकदम एकदम चञ्चलै भन्दा त्यस्तो चञ्चलै थिएन, तर अब एउटा लिडरसिप क्वालिटी थियो ममा, किनभने मेरो पछाडि हिँड्ने केटाहरू धेरै हुन्थे, डिसिजन मेरो हुन्थ्यो होइन, के गर्ने कसो गर्ने भन्ने कुरा होइन।
अर्ग्यानिक लाइफ थियो त्यति बेला है है। हजुर हजुर।
र प्रब्लम सल्भिङ त्यो पनि मसँग थियो सायद, किनभने कति अप्ठ्यारो ठाउँमा म नै अगाडि हुन्थेँ होइन, प्रब्लमलाई सल्भ गर्ने, त्यसलाई कसरी सोल्युसन निकाल्ने, कसरी यो ठाउँबाट उम्केर जाने, मान्छेबाट कसरी बच्ने होइन, त्यता विभिन्न प्रकारको इन्भाइरोमेन्ट हुन्थ्यो नि त।
हजुर हजुर। हो।
त्यस्तो थिएँ। अनि पढाइमा पनि सर म I was not very good होइन इन the beginning. म अझै याद छ मलाई, म क्लास 7 चाहिँ क्लास 7सम्म चाहिँ सर म चाहिँ एकदमै के भन्ने त्यसलाई, पढाइ भनेको के हो मलाई थाहा पनि थिएन।
त्यही स्थानीय स्कुलमै पढ्नुभयो त्यहाँ, लोकल स्कुलमै?
हो त्यही लोकल स्कुलमै पढेँ म, गभर्मेन्ट होइन प्राइभेट स्कुलै थियो सर, प्राइभेट स्कुलै थियो।
गभर्मेन्ट स्कुलमा? प्राइभेट स्कुलमा पढ्नुभएको थियो? ओके।
प्राइभेट स्कुलमा पढेँ। अनि 7सम्म चाहिँ अब कस्तो भन्थ्यो भने म चाहिँ सिम्पल पास भन्थेँ सर।
ए
अब कन्सिडरेसन गर्छ नि यहाँ होइन, अब त्यस्तै त्यस्तै म चाहिँ सिम्पल पास भन्थेँ। अनि बाबा पनि अब त्यति पढे लेखेको हुनुहुन्थ्यो, सिम्पल पास भइछस् होइन, सिम्पल पास भइछस् भनेको चाहिँ अब त्यो जस्ट पास क्या।
सिम्पल पास भयो, जस्ट पास भन्छ।
मलाई 7सम्म त्यो सिम्पल पास के हो, डिस्टिङसन के हो होइन, गुड के हो, एभरेज के हो, मलाई केही पनि थाहा थिएन सर।
हजुर।
तर क्लास 7 मैले अलिकति लामो आन्सर दिन्छु होला सायद यसमा। क्लास 7बाट 8मा जब गएँ नि सर, 8मा जाँदाखेरि म फर्स्ट डेमा जाँदाखेरि म पनि कसो कसो गरेर फर्स्ट बेन्चमा बस्न पुगेको छु के, फर्स्ट बेन्च 8मा।
ए एटमा जाँदाखेरि फर्स्ट बेन्च। ए
अनि हामी चाहिँ 5जना बस्थ्यौँ एउटा बेन्चमा, अलिक लामा लामा थिए, 4जना चाहिँ अलरेडी बसिसकेका रहेछन्, मैले गर्दा 5जना भयौँ।
हजुर। हो।
ए चारजना, 3जना बसिसक्नु भएको रहेछ, मैले गर्दा 4जना भयौँ। अनि 3जना चाहिँ कस्तो भने फेरि हाम्रो चाहिँ यहाँ कस्तो हुन्छ भने अल्फाबेटिकल हुन्छ होइन, नामहरू रोल नम्बरहरू।
हो।
उहाँ चाहिँ के हुन्थ्यो भने हाम्रो चाहिँ नाम रोल नम्बर स्कोर वाइज के तपाईँले कति स्कोर गर्नुभएको छ, the highest score will get the first number, roll number, the first position क्या।
A okay, first boy second boy भन्ने हुन्छ नि, हो, फर्स्ट गर्ल सेकेन्ड गर्ल भन्ने हुन्छ, हो त्यो।
हो त्यसरी, हो त्यसरी हुन्थ्यो हाम्रो रोल नम्बर, अल्फाबेटिकल हुँदैन थियो। त्यही भएर 1 2 3 चाहिँ बसिसक्नु भएको रहेछ। उनीहरू त अब पढन्तेहरू, कुरा मिल्छ सबै मिल्छ। मलाई अझै मलाई थाहा छ मेरो रोल नम्बर 13 थियो क्या सर। अनि
ऱ्याङ्कमा 13मा हुनुहुन्थ्यो तपाईँ त्यसो भए।
यसो सम्झिँदाखेरि मलाई त्यतिखेर थाहा थिएन, अहिले सम्झिँदाखेरि 32-33जना स्टुडेन्टमा मेरो रोल नम्बर 13 भन्दा म पनि एभरेजै रहेछु जस्तो चाहिँ लाग्छ क्या होइन।
ऱ्याङ्कमा त राम्रै हो नि त्यो त, 13 भनेको। हजुर।
तर पनि मलाई त्यो त्यस्तो मलाई स्टडी के हो, त्यसको इम्पोर्टेन्स के हो, पढाइ राम्रो भएर पछि के हुने हो भन्ने कुरा त्यो केही पनि थाहा थिएन सर। जब म क्लास 8मा क्लासेसहरू सुरु भयो, फर्स्ट बेन्चमा बस्न थालेँ, पछि सरहरू आएर पढाउँदाखेरि बिचा बिचामा क्वेसन सोध्नुहुन्छ नि त होइन। अनि धेरै चाहिँ के भने you stand up भनेर पोइन्ट आउट नगरेर रोल नम्बर 1 भन्नुहुन्थ्यो क्या। मेरै छेउको साथी उठ्यो, रोल नम्बर 2, रोल नम्बर 3 मेरै छेउको साथीहरू उठ्ने होइन। मेरो त रोल नम्बर आउन बाँकी छ, 13 हो।
हो।
अब रोल नम्बर 4, 5, 6, 7, 8 पर पर उता गएँ। अनि भरे रोल नम्बर 13 भन्दा म उभिनु पर्थ्यो क्या। ठिकै छ, आन्सर जानेको भए त प्राउडली होइन, छाती खोलेर चाहिँ फुलेर चाहिँ उभिँदा पनि त हुन्छ नि त।
हजुर।
अनि अब आन्सर पनि थाहा छैन, अनि सरले यताउति रोल नम्बर 13 भन्छ क्या, किनभने सबै उभिसकेपछि त मलाई त देख्दैन नि त उसले फर्स्ट बेन्चमा। रोल नम्बर 13 भन्दा मैले हात उचाल्नु पर्थ्यो क्या सर, सर I'm here भनेर क्या। अनि आन्सर थाहा छैन, I don't know भन्नु पऱ्यो। लाज यसमा त एकदमै लाज लाग्यो त्यतिखेर क्या। अनि त्यसपछि म चाहिँ म्याथमेटिक्समा एकदमै विक थिएँ। अनि मैले मम्मीलाई कुरा गरेर म्याथमेटिक्सको अरू सब्जेक्ट मेरो फाइन, एकदम फाइन थियो मेरो subject, only because of mathematics म चाहिँ जहिले पनि लास्टमा पर्थेँ क्या। अनि फेरि एउटा छेउमा त्यहाँ अब मैले अघि भने मिक्स जातहरू होइन, बङ्गाली हुनुहुन्थ्यो, बङ्गालीहरू अलिकति माछाको टाउको खानुहुन्छ अरे, एकदम ट्यालेन्ट भन्छ नि।
हो हो। ब्रेन हुन्छ बढ्छ हो, माछा टाउको खाँदाखेरि हो भन्छन् त्यो।
म्याथमेटिक्सको टिचर हुनुहुन्थ्यो एकजना, हाम्रो स्कुलमा पढाउने होइन अर्को स्कुलमा पढाउने, उहाँ चाहिँ ट्युसन, उहाँ चाहिँ हामी ट्युसन पढ्थ्यौँ क्या उहाँसँग चाहिँ। म पनि 3-4 महिना गएँ ट्युसन म्याथ।
हजुर हजुर।
अनि म्याथको ट्युसन गरेर म्याथ अलिअलि आउनु थालेपछि त म त अब त्यहाँ रोकिङ भइहालेँ। क्लास 8बाट 9मा जाने बित्तिकै मेरो रोल नम्बर 5 भएको थियो सर, 13बाट 5 भएको थियो।
13बाट तपाईँ 5मा आइसक्नुभयो। ए
त्यसपछिबाट अलिकति मेरो स्टडी चाहिँ अलिकति नै धेरै ड्रास्टिक चेन्ज हुँदै गयो सर।
ए
त्यसपछि चाहिँ अलिकति बुक अमै भयो भनौँ न। अब कोठामा साह्रै अल्छी लाग्यो भने हाम्रो त परालको कुन्यु भन्छ सर, गाई गोरुलाई परालको होइन, पराल, परालको कुन्यु बाहिर हुन्छ, परालको कुन्युमा गएर पढ्ने होइन।
हो, कुनी हुन्छ, पराल कुनी हुन्छ।
पढ्न मात्रै कहाँ पाइन्थ्यो सर, खेतामा जाऊ, घरको काम पनि गर, मेलापात हुन्थ्यो होइन, गाह्रो हुन्थ्यो नि सर त्यति।
घरको काम पनि भयो हुन्थ्यो, मेलापात हुन्थ्यो हो, त्यो बेलाको पढाइ अर्कै हुन्थ्यो।
अर्कै हुन्थ्यो सर।
फेरि गाउँघरको बसाइ होइन अर्कै हुन्थ्यो होला त्यो बेलामा। जो सरले चाहिँ एउटा अठोट लिनुभयो, मतलब गरे के हुन्न होइन, 13बाट 5मा आउनुको लागि चाहिँ हुँदो रहेछ नि त, कोसिस गऱ्यो भने त, कोसिसै नगरेर बसेर त केही पनि हुँदैन होइन।
हजुर हुँदो रहेछ भन्ने विश्वास भयो क्या सर। हजुर हजुर, एकदम एकदम हजुर।
सरले चाहिँ यो मलाई अर्को अब एउटा जर्नी सरको यो भयो होइन। अब सर भित्ताबाट आउनुभयो बस्नुभयो, त्यो अघि सरले अलिकति बताइसक्नुभयो। सरको यो टिचर बन्ने जर्नी हुन्छ नि, तपाईँको जुन पढाइसके पछाडि टिचर बन्ने, नेपाल आउने, यहाँ काठमाडौँमा काम, त्यो जर्नी त मिठो होला नि, त्यो पनि अर्कै सुन्न मन लाग्यो मलाई, रमाइलो होला कि?
मिठो भन्दा पनि रमाइलो भन्दा पनि तिता मिठा सबै मिक्स छ सर।
त्यही त हो नि रमाइलो, जिन्दगीको रमाइलो त्यही हो सर।
खासमा अब यसमा एकदम सत्य बोल्नुपर्छ सर होइन।
हजुर।
मलाई यो टिचिङ केरियर चाहिँ मलाई एकदमै मन नपर्ने हो सुरुमा चाहिँ होइन।
ए हजुर हजुर।
के भयो भने सर, म अहिले त अब मान्छेलाई भन्दा विश्वास नगर्ला होइन, मसँग सर्टिफिकेटहरू पनि धेरै छन्। म चाहिँ एउटा फुटबलर थिएँ, फुटबलर पनि थिएँ, पढाइ सँगसँगै राम्रो फुटबल पनि खेल्थेँ।
फुटबलर हुनुहुन्थ्यो। हो हो हो।
त्यो मणिपुरकै एउटा क्लबले हामी दुईजना नेपालीलाई हायर गरेर पनि लगेको थियो। अनि त्यसमा 2-3वटा म्याच खेलेपछि चाहिँ मेरो हात भाँचियो, दाहिने हात यहाँ टक्क भाँचेर यो खतराकै खस्यो, छालाले मात्रै अड्किरहेको थियो कि, I still remember है। अनि केटाहरूले यसो गरेर लगेर गएको मलाई।
ए
अनि त्यसपछि चाहिँ मेरो मम्मी खेल्दै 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 म्याचमै भाँचेको।
फुटबल खेल्दाखेरि नै भाँचेको? ए
अनि त्यसपछि चाहिँ अब मम्मीले अलिकति राम्रो हुँदा त आउँदो रहेछन् होइन मान्छेहरू, नराम्रो भएपछि कोही त हस्पिटलमा यत्रो दिन बसिस् कोही आएन होइन, तिमी अब नजाऊ, राम्रो पढाइमा ध्यान देऊ भन्न थाल्नुभयो क्या। अनि त्यतिकै त्यतिकै पछि गएर म पनि अब 12 सिद्धिएर फर्स्ट इयर पढ्दै थिएँ। फर्स्ट इयरको इक्जाम दिएर सेकेन्ड इयर एडमिसन गरेर चाहिँ मुई मोडर्न कलेज भन्छ इम्फालमा है, पढ्दै थिएँ।
हजुर हो।
कताबाट झर्क चलेर आर्मी लाग्ने आइयो। यो बनारसमा हाम्रो गोर्खा रेजिमेन्टको ठुलो हेडक्वार्टर छ सर, युपीमा, बनारसमा।
ए युपीमा हजुर।
त्यहाँ हाम्रा दाजुभाइहरू पनि छन्। अनि म 3 महिना बसेँ। म चाहिँ के गरेँ भने अब म चाहिँ बन्दुक चाहिँ बोक्दिनँ, अब साह्रो गाह्रो देशलाई परेकालाई त बन्दुक बोकाउँछ पनि, तर म चाहिँ स्पोर्ट्स फिल्डमा जान्छु भनेर त्यतिखेर बल थियो, हरेक कुरा थियो, अब एउटा इगो पनि त होला नि त सर, किन बन्दुक बोक्ने भनेर हामी चाहिँ 3 महिना बसेर त्यहाँ कुन दिन कुद्ने दिन आउँछ भनेर पर्ख्यौँ भन्नुहोस्।
हो।
बिहान बिहान उठेर जहिले कुद्थ्यौँ, त्यो जति पनि हामीले होइन होइन त्यो रिक्रुट गर्ने दिन पर्खेर बसेको क्या हामी।
हजुर। सेलेक्ट हुनु भएर बस्नु भएको कि? ए रिक्रुट हुने दिन चाहिँ हजुर।
अनि दिन पनि आयो फाइनली सर। हामी कति 1 बजीतिर गएर लाइनमा उभियौँ राति जाडोको बेला। अनि एउटा स्पोर्ट्स प्यान्ट र एउटा बनियान लाउनु भएको छ होइन, जाडोले थुरथुर है, मिनट मिनटमा तपाईँलाई अब बाहिर जान मन लाग्छ, बाहिर जाने ठाउँ पनि ठाउँमा छैन, गाह्रो भएर भरे 10, 9, 8, 9 बजीतिर बिहान कुदायो। अब बाटो यत्रो, अब एक्सपिरियन्स थिएन, बाटो यत्रो, त्यहाँ मान्छे त हजारौँ बेला भए। गर्दै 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 हामी त अब होइन ब्याक भयौँ। अनि भरे सिटी फुकिँदो रहेछ त्यत्रो बाटोमा, अब पछाडि रहने पछाडि नै पछाडि, अगाडि रहने अगाडिको अगाडि, अनि उछिनै पाइएन, बिचमा पुगेर पुगिसक्दा थाक्यो।
ए
अनि त्यसो गर्दाखेरि अब अलिकति हामी पुग्नुभन्दा अगाडि नै डोरी टाँगिदियो। अनि पछिल्लो पनि ट्राई गरेँ, पछिल्लो ट्राई गर्दा फेरि पैसाका कुरा आयो क्या सर, मेडिकलमा राम्रै हुँदा हुँदा पनि 50,000 दे 60,000 दे भन्ने कुरा,
ए घुस माग्न थाले सिधै हिसाबले होइन?
सिधै हिसाबले त्यस्तो भयो। अनि ए यस्तो हो भने के गर्ने, अब आफै गरेर खाने नि, किन घुस दिने भन्ने भयो होइन। अनि फेरि फर्केर गइयो। फर्केर जाँदाखेरि उता मेरो सेकेन्ड इयरको इक्जाम स्किप भयो हेर्नुहोस्, मैले छोड्नु पऱ्यो, त्यो इक्जाम भइसक्यो उता। अब के गर्ने त, पैसा पनि यत्रो नाश भयो, 3-4 महिना त्यहाँ बस्दा, सेलेक्ट पनि भइएन।
हो।
अब यता इक्जाम पनि चिप्लियो सर। अब मलाई अब कस्तो गिल्टी फिल भयो क्या, यत्रो दुःख गरेर कमाएको बाबा आमाले पैसा होइन, I think I have to hold होइन फर सम टाइम है, and earn some money so that I can support my family भन्ने खालको मलाई त्यो फिलिङ आयो।
त्यो मनमा त्यो फिल आयो कि
अनि मेरो दाईको एउटा चिनेको साथी नागा है, नागा साथी को चाहिँ स्कुल थियो, बोर्डिङ स्कुल ठुलो। अनि दाईलाई मैले दाई त्यहाँ कुरा गर्दैन त, म पनि त्यहाँ बस्नु पऱ्यो एक होइन, होस्टेलमा बस्नु पऱ्यो, होस्टेलमा नानी हेर्न सक्छु नि त म भनेर त्यहाँ गएँ। त्यहाँ भन्दैछ, भनिदिनु भएछ दादाले। अनि त्यसो भनेपछि त्यहाँ मलाई बोलाउनु भयो। त्यहाँ म 8 महिना बसेँ सर, 1200 दिन्थ्यो होइन, आइसी त्यतिखेर 1200,
1200 रुपियाँ पाउनुहुन्थ्यो।
अनि खाएर बसेर 1200। त्यो 1200 त महिना महिना सिद्धिँदाखेरि पैसा पनि हुँदैन थियो खल्टीमा है, कता जान्थ्यो कता, यत्रो कहाँबाट पैसा कमाउनु होइन।
हो नि है।
अनि पैसा पनि कमिएन। त्यसपछि नि अलिकति म भनौँ न अलिकति त्यस्तै साथीहरू सङ्गतहरूसँग लागेर अलिकति खुब बाटोहरूतिर लाग्न थालेछु क्या। मम्मीले चाहिँ कता कता च्यानल मिलाएर मेरो दाइ एकजना काकाको छोरा चाहिँ यहाँ काठमाडौँ बसेर युनिभर्सिटी मास्टर्स गर्दै हुनुहुन्थ्यो। अनि उहाँ दसैँमा जानुहुन्थ्यो क्या सधैँ, उहाँसँग च्यानल मिलाएर चाहिँ भाइलाई पनि लैजाऊ उतै भनेर कुरा गर्नुभएको रहेछ, मलाई थाहा थिएन।
ए
दसैँ आउनुभन्दा अगाडि मम्मीले मलाई चाहिँ कहिले नलाने त्यसरी मार्केटमा लगेर के किन्छस्, कस्तो प्यान्ट लाउँछस्, कस्तो जुत्ता लाउँछस्, कस्तो टी सर्ट लाउँछस् भनेर मम्मीले सबै सपिङ गरिदिनु भएको हेर्नुहोस् है।
ए ए अँ
प्लान त रहेछ।
अनि पछि दाई आउनुभयो, अनि दाई म लगभग त्यतिखेर 20-21 वर्षको थिएन सर।
त कति उमेर थियो त्यति बेला? 20-21 वर्षको। ए हजुर।
अनि पछि दाई घुर्ने बेलामा यता ल काठमाडौँ घुम्न जाउँ भन्नुभयो।
उम्, उम्,
मम्मीले ल जा पैसा म दिन्छु भन्नुभयो।
उम्,
आइयो एक महिना घुम्यो यता त्यता, पैसा सैसा सिद्धियो। अन्त ल दादा म जानु पऱ्यो भनेको, कहाँ जान्छस् भनेर त्यतिखेर हाँस्नुभयो क्या।
उम्।
एक महिनापछि मात्रै थाहा भयो मलाई।
ए तपाईँलाई ल्याउनु भएको कारण बल्ल थाहा भयो।
अँ अँ अनि म त उता गएर स्टडी गर्छु नि भनेको, के को स्टडी गर्छस्, यतै गर्नुपर्छ अब स्टडी होइन, मेरो सर्टिफिकेट उतै छ सबै, कसरी हुन्छ, मलाई चिनेको छु म गरिदिन्छु भन्नुभयो।
उम्, उम्, उम्।
होला त भनेर बसेको, कहाँ सर्टिफिकेट बेगर एडमिसन हुन्छ र, एक वर्ष कुर्नु पऱ्यो।
हुँदै हुँदैन, हुँदैन नि।
त्यसपछि यहाँ अन्त पछि फेरि सर्टिफिकेट लिएर त्रिचन्द्रमा एडमिसन गरेँ बेचलर त्यहाँबाट।
उम्,
अनि त्यहाँबाट फेरि काठमाडौँ युनिभर्सिटीबाट मास्टर्स होइन, यता आधा यता गऱ्यो आधा उता गऱ्यो भनौँ न सर, त्यसरी पढाइ भयो सर,
उम्। त्यसरी पढाइ भयो तपाईँको। तपाईँको पढाइको स्ट्रगल पनि छुट्टै रहेछ फेरि।
छुट्टै सर।
करियर सँगसँगै पढाइ पनि अनि लानुभयो तपाईँले।
करियर बिचमा फेरि डिस्टर्बेन्सहरू धेरै आयो सर। मेरो त अप एन्ड डाउन धेरै भयो sir. By the time I completed my bachelor degree from Trichandra College है 2011मा, अब म त 2000 तपाईँको क्वेसनमा म आएँ अहिले भर्खरै 2000 लगभग 1998बाटै मैले स्कुलमा यो जबमा हात हालेको सर, 98बाट।
98बाट टिचिङमा?
अँ हजुर हजुर
ए धेरै अगाडिदेखि रहेछ।
हजुर अँ। अनि यहाँ आएर फेरि 2001देखि मैले काठमाडौँको डिफ्रेन्ट प्राइभेट स्कुल्समा मैले सुरु गरेँ होइन।
उम्, उम्,
अनि 2011बाट चाहिँ अलिकति मैले फेडअप पनि भएँ।
उम्,
अब प्राइभेट कम्पनीजहरू हुन्, स्कुल्सहरू हुन् होइन, अब कति चित्त बुझ्ने कुरा हुन्छ, कति नबुझ्ने हुन्छन्, अब होल्ड गरौँ त भनेर है मैले स्कुल छोडेर फेरि म दुबई गएँ।
उम्। ए दुबई पनि जानुभयो, विदेश यात्रा पनि भयो।
अँ दुबई गएँ, दुबईमा 5-6 साल बसेँ। त्यो कोभिड-19 आयो नि, त्योभन्दा अगाडि मात्रै आएको,
ए कोभिड-19 भन्दा अगाडि आउनुभयो तपाईँ?
अगाडि आएँ म, बाँचेँ म होइन, बुद्धि पुर्याइएछ भनौँ न।
उम्, दुबईबाट आउनुभएछ।
अँ अनि त्यसपछि आएर म बेबिलोन जोइन हुँदा पनि लगभग क्लासेसहरू फिजिकली त्यति राम्रो चल्न सुरु भएका थिएनन्, बिचमा लाग्दै फेरि होइन अनलाइन गर्दै होइन त्यस्तो खालको डिस्टर्बेन्सेसहरू होइन अप एन्ड डाउन्स भइरहेको थियो क्या।
उम्, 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 हो हो।
त्यसरी चाहिँ अब त्यस मेरो भनौँ न केरियर पनि अब त्यसरी डेभलप भयो।
उम्,
98देखि आज 25 लगभग भयो 27-28 वर्ष स्कुलमा।
है स्कुलमा लाग्नुभयो तपाईँ?
तर माइनस 5-6 इयर्स है मैले भने दुबईमा, म दुबईमा चाहिँ म स्कुलमा थिइनँ, सुपर मार्केटतिर काम गरियो होइन।
उम्, अँ, उम्।
त्यस्तो छुट्टै खालको जागिर खाइयो, छुट्टै एक्सपिरियन्स भनौँ न।
त्यहाँ जागिर खायो छुट्टै खालको। उम्,
अनि त्यसले पनि मलाई एउटा के इक्जाम्पल दियो भने यस जागिर सबै ठाउँमा यस्तै यस्तै हुँदो रहेछ होइन, अप एन्ड डाउन हुँदो रहेछ, गुनासाहरू होइन हुँदा रहेछन् होइन, हामीले चाहिँ यसलाई चाहिँ कम्प्रोमाइज गर्नु पर्दो रहेछ भन्ने खालको एउटा लेसन पनि पाएँ मैले।
उम्, उम्। तपाईँले यो इङ्ग्लिस नै पढाउँछु, इङ्ग्लिस नै मैले सब्जेक्ट लिन्छु भन्ने किसिमको सोचाइ आएको हो भए यो सब्जेक्ट अरू पनि थियो होला नि?
सब्जेक्ट अरू पनि थियो सर, मलाई चाहिँ इङ्ग्लिसमै गरेँ सर, मेरो सब मेरो इङ्ग्लिसै हो सबै होइन।
तपाईँले मास्टर्स चाहिँ केमा गर्नुभएको? इङ्ग्लिसमै गर्नुभयो? That's way. Okay okay, त्यो भएर झन् राम्रो भयो, सजिलो भयो बच्चाहरूलाई पढाउनलाई। इङ्ग्लिस तपाईँ मास्टर्स गरेको भएपछि झन् तपाईँलाई बेस पनि राम्रो भयो। अनि यो लाइफमा अरू उद्देश्य के रह्यो सर पढाउने बाहेक?
पढाउने बाहेक उद्देश्यहरू थिए सर। एउटा त अब मैले भनिहालेँ अघि स्पोर्ट्समा लाग्छु भनेको, त्यो पनि अलिकति अब भाग्यले साथ दिएन, बिचमा छोड्नु पऱ्यो।
स्पोर्ट्समा लाग्छु भन्नुभएको थियो। हजुर।
अनि अर्को कुरा ठुलो मेरो एम्बिसन भनेको चाहिँ आर्मी भएर चाहिँ देशलाई सर्भ गर्ने मेरो अब्जेक्टिभ एम थियो भनौँ न।
हो।
साथीहरूको त्यो कम्बेट ड्रेस देख्दाखेरि, मेरो साथीहरू धेरै छ इन्डियन आर्मीहरू होइन, धेरै छन्, रिटायर भएर अहिले त धेरै बसिसकेका पनि छन्, अझै पनि अब त्यो रिटायर हुने टाइम भएर पनि पछि ओभर टाइम पनि गरिरहेछन् धेरै साथीहरू होइन।
हो। हजुर हजुर।
त्यो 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 कमोफ्लेग ड्रेस भन्छ होला हौ आर्मीले लाउने होइन, त्यो ड्रेस देख्दाखेरि त्यसले मलाई तान्थ्यो क्या सर होइन, एकदमै मलाई त्यो मनपर्ने क्या।
हो हो।
गन्स त्यस्तै चिल्ला चिल्ला AK-47 होइन, 57हरू है, एलएमजीहरू एसएलआरहरू होइन। अनि त्यस्तोमा जाने इच्छा थियो। त्यसले पनि म भनौँ न अब मभन्दा अनफिट साथीहरू, कुद्न नसक्ने होइन साथीहरू, स्पोर्ट्समा कहिले पनि भाग नलिने साथीहरू त लागे। यो पनि एउटा भाग्यमा लेखेर आउनुपर्ने रहेछ क्या सर। मैले त्यो कुरा त्यहाँबाट बुझेँ क्या।
हो।
उहाँहरू लाग्नुभयो, जसले चाहिँ मलाई मतलब तपाईँ त लागिहाल्नुहुन्छ नि, चिन्तै नगर्नुहोस् न भन्ने साथीहरू लागे, वेरेस म फेल खाएँ क्या सर।
ए, जुन एम बनाउने तपाईँ हुनुहुन्थ्यो आफ्नो लाइफको, उहाँ तपाईँ चाहिँ फेल हुनुभयो यतापट्टि त्यो फिल्डमा, तर तपाईँ यता सक्सेस हुनुहुन्छ नि त।
म चाहिँ होइन, यतातिर सक्सेस भनौँ या नभनौँ, तर पनि अब अहिले चाहिँ अहिलेको स्थितिमा चाहिँ म चाहिँ के छ भने I'm completely fine, happy होइन, विथ this profession career भनौँ न। यो टिचिङ प्रोफेसनमा म एकदमै सेटिस्फाइड छु। मलाई यति खुसी लाग्छ पढाउन होइन। क्लासमा गएर बच्चाहरूको पढाउँदै गर्दाखेरि उनीहरूले बुझे कि बुझेन भन्ने कुरा उनीहरूको फेसियल स्ट्रक्चरले बताइराखेको हुन्छ क्या।
हजुर।
अब आजकलको यो जेनजी भन्छ नि त है, यिनीहरूले अल्फा पनि आइसक्यो, अल्फा पनि आइसक्यो।
अब अल्फा पनि आइसके।
कस्तो छ भने अलिकति ध्यान चाहिँ कमै दिने, उनीहरूलाई अलिकति मोटिभेट गर्नै पर्छ, अगाडि स्क्रु गर्नै पर्छ, अलिकति त्यसको इम्पोर्टेन्स बताएर, अब्जेक्टिभ बताएर, यो है यो है, तिमीले सुनेन भने यस्तो हुन्छ, यो बुझेन भने यस्तो हुन्छ पछि गएर होइन, यो त तपाईँहरूले क्लास 8देखि सुरु गरेर तपाईँहरूलाई 12सम्म काम लाग्ने कुरा भनेर चाहिँ अलिकति बुँदा बाँधेर चट्टै उनीहरूलाई फोर कर्नरमा होइन टक्क राखेर चाहिँ लग्यो भने लग्यो, नभए त्यतै गएर फलाक्न थाल्यो भने चाहिँ सुन्नेवाला छैन बच्चाहरूले, गाह्रो छ,
हो। यो अहिलेको बच्चाहरूलाई अलिकति अझै अझै बढी गाह्रो छ है।
अझै बढी गाह्रो छ सर।
हाम्रो बेलामा चाहिँ सर इङ्ग्लिस चाहिँ साह्रै गाह्रो सब्जेक्ट मान्थ्यौँ हामी। म त गभर्मेन्ट स्कुल पढेको होइन, नेपालको गभर्मेन्ट स्कुलमा इङ्ग्लिस म्याथ हाम्रो लागि त्यो हुन्छ नि दूरका सितारा टाइपको के
हजुर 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 हजुर, म्याथ्स त मलाई पनि त्यस्तै हो सर, इङ्ग्लिस चाहिँ मलाई त्यति खास लाग्दैन।
होइन। अरू अरू सब्जेक्टमा चाहिँ फेरि त्यति बेला हाम्रो के थियो भने सबै सब्जेक्ट नेपाली मिडियममा हुन्थ्यो। म्याथलाई गणित भनेर पढिन्थ्यो, इङ्ग्लिसलाई इङ्ग्लिस भन्यो, अङ्ग्रेजी भन्न चाहिँ अङ्ग्रेजी नै भने लेखिन्थ्यो, नेपालीमा लेख्थ्यौँ, अनि तिनीहरू चाहिँ इङ्ग्लिस पढ्नु गर्नु पर्थ्यो।
अङ्ग्रेजी भन्थ्यो। ए ओके,
अनि सबभन्दा अरू कुरा त सकिन्थ्यो सर होइन, अब म मेरो आफ्नो सेयर पनि गरेँ सरलाई, त्यो अरू कुरा सकिन्थ्यो।
होइन होइन एक्ज्याक्टली,
सबभन्दा गाह्रो चाहिँ के हुन्थ्यो भने तपाईँको ग्रामर के, ग्रामेटिकल मिस्टेक त यति हुन्थ्यो यति हुन्थ्यो यति हुन्थ्यो सर, कुरै नगरौँ, मैले मेरो कुरा गरेँ सर, अब सरको कुरा सुन्छु फेरि। अनि सरले चाहिँ जुन यो टिचिङ प्रोफेसन गर्नुभयो, यत्रो वर्षदेखि गरिराख्नु भएको छ, जुन दुबईबाट फर्केर आउनुभयो, कुरा हामीले थाहा पाइसक्यौँ। अनि सर यो सरको जुन अब जीवन साथी पाउने कुराहरू हुन्छन्, वैवाहिक जीवन हुन्छ, यो विषयमा के भन्नु मिल्छ सर?
मजाले मिल्छ सर, त्यस्तो केही प्रब्लम छैन।
कहाँ भेट्टाउनु भयो आफ्नो जीवन साथीलाई?
अब म खासमा हो भने त अब म अब I was around 24 25 होइन, बाई the time म यता सिफ्ट पुरै हुँदाखेरि, म उता मणिपुरबाट यता पुरै सिफ्ट हुँदाखेरि अब बेला बेला गइन्थ्यो आइन्थ्यो, त्यस्तै हुन्थ्यो होइन। कम्प्लिटली सिफ्ट भएको चाहिँ अब एटलिस्ट I was पुरै 24 25 एज थियो होला मेरो लगभग।
Kathmandu shift हुनुभएको?
अब त्यतिखेर बिहे गर्ने बेला लगभग भइसकेको पनि थियो होइन, मैले उतै गरेको भए पनि हुन्थ्यो, तर अब भएन। काठमाडौँमा हुन्छ अब यस्तै कामको सिलसिलामा हामी अब स्कुलमा जब गर्ने, अब मेरो अहिले मेरो वाइफ पनि स्कुलमै काम गर्नुहुन्थ्यो होइन। म चाहिँ अब उहाँ पनि दार्जिलिङमा पढ्नु भएको रहेछ, म पनि उता मणिपुरतिर पढेर आएको।
हजुर।
कुरा अलिक मिलो होइन, अनि कुरा मिलो, त्यसपछि गफ गर्दै गर्दै जाँदाखेरि पछि अब डिसिजन भयो।
हजुर।
अब सेम हामी एउटै, अब म छेत्री हो, उहाँ चाहिँ नेवारी हो होइन।
ए
अनि घरका पनि अब राजी भए हुन्छ, त्यस्तो अब हामी दुईजनाले मात्रै डिसाइड गरेको होइन, उता पनि राजी यता पनि राजी होइन,
हजुर। मियाँ बीबी राजी त क्या करेगा काजी हुन्छ नि फेरि।
क्या गरेका काजी होइन, त्यस्तो भयो। अनि मैले बिहे पनि ढिलै गरेको सर, 2008 9तिर होइन, 8तिर, 2008मा होला सायद।
एटमा बिहा गर्नुभएको, लामो समय रिलेसनमा बस्नुभयो कि त्यस्तो पनि भएन?
होइन होइन होइन, त्यो के भन्छ नि झट्टको नि, के झट्टको के भन्छ, हो त्यस्तै भयो।
झट्ट झट्ट पटबन्दी त्यो तुरुन्तै बिहा, एक वर्ष जस्तो तपाईँको ऊ भयो।
एक वर्ष जस्तो हामी होइन, 1-1.5 वर्ष जस्तो बस्यौँ होइन, एकअर्कालाई अन्डरस्ट्यान्ड गऱ्यौँ भनौँ न।
कस्तो हुँदो रहेछ सर इन्टरकास्ट म्यारिजमा जुन मिक्स एउटा कल्चरल फरक हुन्छ नि त अलिकति, त्यो एक्सपिरियन्स के जस्तो तपाईँ मणिपुर, त्यसमाथि तपाईँ यताबाट नेपालबाटै मणिपुर पुग्नु भएको फ्यामिली, पछि बिर्तामोड आउनु भएको, तपाईँको त त्यो हुन्छ नि पारिवारिक जर्नी नै तपाईँको लाइफको अर्कै भएछ होइन?
अलिकति यस्तो हुँदो रहेछ सर, मैले के चाहिँ देखेँ भने एउटा कुरा, जति हाम्रो यो मलाई अन्यथा कसैले नलिउनु होइन, बाहिर बसेको जति नेपाली छ नि सर, आउट अफ नेपाल है, यति कल्चर छ नि, यति कल्चर सर, त्यति कल्चर हामीले यहाँ नेपालमा होइन थामेर बस्नु सकेको छैन सर अहिले।
है, बाहिर त्यति उ गर्छन् है।
अब सोच्नु चाहिँ, अब मैले त्यो नेगेटिभ कुरा गरेको होइन सर, हाम्रो स्कुलमा है मेजोरिटी of the students were Nepali.
उम्,
म पढेको स्कुलमा इन्डियामा
हो। उम्,
29 असार होला भानुभक्त जयन्ती।
भानुभक्त जयन्ती हो।
हाम्रो त्यस दिन नि सर पढाइ नै हुँदैन थियो।
हो त नि, भयङ्करै मान्छ उता मैले।
3-4 घन्टा त तपाईँको त्यो पोइम रिसिटेसन कम्पिटिसन सर,
उम्, उम्,
विभिन्न प्रकारका इङ्ग्लिसका नेपाली कविताहरू वाचन प्रतियोगिता हुन्थ्यो सर, ठुलो भव्य रूपमा
उम्, है।
हो। यहाँ अब असार 29 गते भानुभक्त जयन्ती अरे भनेर कमै बच्चाहरूलाई थाहा छ,
त्यति त्यति सम्मान हाम्रो देशमा हाम्रै हाम्रै विभूतिहरूलाई छैन कि।
छैन सर।
जस्तो भनौँ न, हामी अर्नीको भ्रिकुटीका कुराहरू गर्छौँ, लक्ष्मीप्रसाद देवकोटाका कुराहरू गर्छौँ, भानुभक्त आचार्य, म पनि आचार्य भएर उहाँप्रति मलाई एउटा श्रद्धा पनि छ।
अभियस
अनि अस्ति मैले भने नि दार्जिलिङ जाँदाखेरि चौरस्तामा भेटेर उहाँलाई नमस्ते गरेर दर्शन गरेर आएँ। त्यो किसिमको एउटा श्रद्धा, जुन आफ्नो विभूतिप्रतिको श्रद्धा हाम्रो यो सिस्टममा भएन कि
मलाई पनि त्यस्तै लाग्छ सर।
सिस्टमले अनि सिकाउन पनि सकेन कि जस्तो लाग्छ सर।
यो मलाई चाहिँ के लाग्छ भने यो अब हामीले बिचमा अग्रसर भएर गर्न मिलेन।
उम्,
अब यहाँ जो रेस्पोन्सिबल कन्सर्न अथोरिटी छ होइन, उहाँहरूले यस्ता कुरा चाहिँ मनन गरेर, किनभने हाम्रा त फोरफादरहरू उनीहरू नि त, कल्चर त त्यहाँबाट बगेर आएको छ नि सर।
उम्, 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 हो
भोलि हाम्रो बच्चाहरूलाई पनि त सिकाउनु पऱ्यो नि त उनीहरूले पनि, हो कि होइन?
हो हो,
ल भन्नुहोस् त, मैले गरेको कुरा पो पछि मेरो बच्चाले गर्छ त, मैले गरिनँ भने त उसले गर्दैन।
हजुर। उम्,
मेरो बाबाको मैले श्राद्धै गर्छु अहिले होइन, मेरो छोराले देखिरहेछ नि त होइन, यो चाहिँ मेरो ग्रान्ड पापाको श्राद्ध हो है भनेर बिस्तारै बिस्तारै उसले पनि बुझ्दैछ।
उम्, उम्, हो। उम्, उम्,
पछि उसले पनि त्यही कल्चरलाई फलो त गर्ने हो नि सर।
हो नि, हो नि।
हो यस्ता कल्चर चाहिँ म चाहिँ के भन्छु भने होइन, बच्चाहरूलाई सिकाउनु पर्छ। जस्तै एउटा कुरा, अर्को कुरा थपेँ sir, if you don't mind, टिचर्स डेको कुरा आयो।
हजुर हजुर। उम्,
टिचर्स डे कुरा, टिचर्स डे मात्रै नभएर यहाँ चिल्ड्रेन डे पनि हुन्छ सर, हो कि होइन?
हो हो।
अनि यहाँ हाम्रो स्कुलमा चाहिँ उहाँ त्यस्तो ठाउँको स्कुल भनौँ न, अब भर्खर भर्खर डेभलप हुँदै गरेको त्यस्तो ठाउँमा पनि हामी 2-4 रुपियाँ 2-4 रुपियाँ होइन कन्ट्रिब्युसन गरेर पनि टिचरहरूलाई त्यस दिन पढाइ नै हुँदैन सर।
उम्, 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 हजुर।
टिचर्स डे भनेको टिचर्स डे फुल सेलिब्रेसन हो।
है।
त्यहाँ विभिन्न प्रकारका स्किल भएका नानी बाबुहरू, कसैले गाउने, कसैले कविता वाचन गर्ने, कसैले डान्स गर्ने होइन, विभिन्न प्रकारका कल्चरल प्रोग्रामहरू भएर टिचरहरूलाई डेडिकेसन हो।
उम्, उम्, कल्चरल प्रोग्रामहरू त्यो डेडिकेट गर्ने टिचर, आफ्नो टिचरहरूमा हो हो, डेडिकेसन गर्ने। त्यो हाम्रो बेलामा थियो सर। हामीले सानो हुँदाखेरि हामीले त्यस्तो गरेका थियौँ। यहाँ गभर्मेन्ट स्कुल अहिले पनि एक दुईवटा गभर्मेन्ट स्कुलमा त्यस्तो छ, मैले देखेको छु। यो पटक टिचर डेमा जाँदाखेरि मैले त्यो चिज देखेको थिएँ। उनीहरू टिचरहरूसँग नाच्ने गाउने, पैसाहरू उठाएर खुवाउने, मिठाईहरू खुवाउने हो, यस्तो खालको भइरहेको छ सर।
हजुर हजुर
यो वास्तवमा यो चिजहरू हामीले सिकाउनु पर्ने चाहिँ हो। त्यसो अहिले हाम्रो त इभन बाल दिवस भन्छौँ होइन, पहिला अर्को दिनमा हुन्थ्यो भदौ 4 गते हुन्थ्यो, अहिले 29 गते कि 8 कति गते छ, यो 2 गते कि कति गते छैन सर अहिले जो डेट परिवर्तन गर्यो यो राजनीतिक परिवर्तनपछि अलिकति हाम्रो समाज चाहिँ राजनीतिमुखी भयो कि पोलिटिक्सले चाहिँ कता लान्छ अनि त्योतिर बढी ढल्क्यो जस्तो लाग्छ।
हजुर हजुर
र पुरानोलाई बिर्सिँदै जाने र नयाँलाई हजुरको चाहिँ अङ्गीकार गरिराख्ने के त्यो कल्चर भएको छ, त्यो मतलब त्यो संस्कार बसाइएको छ।
हजुर हजुर सर,
जस्तो मूर्ति राख्ने कुरामा मैले अघि भने भानुभक्त आचार्य, आदिकवि भानुभक्त आचार्यको त्यत्रो मूर्ति त्यहाँ देख्दाखेरि मलाई गर्व लाग्यो। हामी नेपालमा काठमाडौँमा मैले त्यस्तो मूर्ति देखाएको छैन, राख्नुपर्ने चिज होइन र।
हो नि सर।
अनि एउटा सानो मूर्ति छ रानी पोखरीको छेउमा, एउटा अर्धघटको, त्यसमै माला चढाउँछन्, त्यो पनि कोही जान्छन् कोही जाँदैनन्। त्यहाँ त कत्रो हो।
यस्तो कुरा हुनुपर्छ, सिकाउनुपर्छ, सिकाउनुपर्छ जस्तो लाग्छ।
यो चाहिँ सिकाउनुपर्छ। हो सर, हो।
यसले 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 यो टिचर्स डे, चिल्ड्रेन डेले चाहिँ स्कुलमा चाहिँ बेसिकली मैले देखेको कुरा है सर, मैले एक्सपिरियन्स गरेको कुरा, यसले एउटा टिचर्स र स्टुडेन्ट्स बिचको एउटा बोन्ड पनि के राम्रो स्ट्रङ क्रिएट गर्छ क्या यसले चाहिँ होइन। किनभने बच्चाहरूले एउटा रेस्पेक्टको कुरा आउँछ यहाँ। टिचर डे भनेको टिचरलाई डेडिकेट गर्ने दिन, टिचरलाई रेस्पेक्ट गर्ने दिन होइन।
हो।
हुन त अब केही पनि भनाइ छ भने यहाँ एक दिन टिचर डे मनाएर हुनेवाला केही पनि छैन होइन, एक दिन चिल्ड्रेन डे मनाएर केही पनि हुनेवाला छैन भन्छ, तर नदेखेला, त्यसै दिन नदेखेला, तर त्यसले केही न केही इन्फ्लुएन्स गरेको हुन्छ क्या,
हो। त्यसो भए त सर एक दिन दसैँको टिका लगाएर के हुन्छ र, तपाईँको एक दिन भाइटिका गरेर के हुन्छ र, एक दिन रक्षाबन्धन गरेर, त्यसो एक दिन होली मनाएर त्यो होइन।
के हुन्छ र होइन। त्यसरी सोच्ने भने चाहिँ के
वास्तवमा वर्षभरिको हाम्रो जुन किसिमको चाडहरूको अथवा हाम्रो यो डेजहरूको जुन एउटा दिवस भन्छौँ, डेज भन्छौँ, त्यो दिनको हाम्रो जुन कल्चर छ त्यसले वर्षभरि एउटा सम्झिन बाध्य बनाउँछ कि होइन।
अभियसली सर,
नयाँ न्यु इयर त एकै दिन आउँछ नि त, ह्याप्पी न्यु इयर भन्ने एकै दिन हो होइन।
एकै दिन आउँछ।
त्यो किसिमले हरेक दिन एउटा एउटा के न के त छ नि हाम्रो, त्यसरी पनि मान्नु पर्ला सर। म सरलाई अब अर्कोतिर मोड्न गएँ सर। यो मलाई एउटा जान्न मन लागेको, अहिलेको बच्चाहरूमा त इङ्ग्लिस तपाईँको एकदम सहज लाग्छ भन्छन् कि, एकदम सजिलो सब्जेक्ट नै इङ्ग्लिस मानेका छन् होइन, त बरु अरू सब्जेक्टहरू गाह्रो भइरहेछ उनीहरूलाई।
हजुर हजुर।
यसलाई सरले कसरी लिनुभएको छ? अहिले झन् नेपालीको ट्युसन पढ्नुपर्ने भएको छ कि। अस्ति बिचमा नेपाली सरसँग, हाम्रो प्रेम सरसँग गफ भएको थियो मेरो, यस पोडकास्टमा उहाँलाई बोलाएको थिएँ। उहाँले चाहिँ हो नेपालीको ट्युसन लिइराख्नु भएको छ अरे दुई चार ठाउँमा उहाँले पढाउनुहुन्छ अरे, इन्डिभिजुअल पनि र स्कुलमा पनि। कुनै बेला हामी नेपाली पढ्नै पर्दैन थियो, हामीलाई आफ्नै भाषाको ट्युसन लिनुपर्ने अवस्था आएको छ। यसलाई हामीलाई अलिकति थिचोमिचो भएको जस्तो लाग्दैन सरलाई इङ्ग्लिसले?
होइन सर, यस्तो हो, यो खासमा इङ्ग्लिस सहज नभएर चाहिँ सिस्टम सहज भएको हो सर, होइन? भन्नाले के भने यसलाई चाहिँ के गरियो भने इङ्ग्लिसलाई चाहिँ यस्तो सहज गरिदियो कि होइन सिस्टमले तपाईँले नपढी जाँदा पनि हुने क्या। कस्तो भने तपाईँले हेर्नुहोस् है, क्वेसनको डेजिग्नेसन यस्तो हुन्छ नि। अब उहिले एका देशमा एकजना किसान थिए अरे, उहाँको नाम राजु थियो अरे, उहाँका 5जना बालबच्चा थिए अरे भनेर एउटा सानो पेसेज दियो होइन। किसानको नाम के थियो, उहाँका कतिजना बच्चा थिए, क्वेसन त्यसरी आउँछ। चारवटा प्यासेज हुन्छ होइन, अलिकति ग्रामर हुन्छ। तपाईँलाई मैले पढेको इङ्ग्लिस यस्तो थिएन सर, जुन मैले यहाँ पढेँ नि इङ्ग्लिस।
हजुर।
तपाईँलाई एउटा स्टोरी छ, त्यो स्टोरीबाट चाहिँ टेक्सुअल क्वेसनहरू आउँथ्यो। हेर्नुहोस्, स्टोरी आउँदैन थियो हामीलाई। भेरी सोर्ट आन्सर टाइप भनेर 1 मार्कको आउँथ्यो, सोर्ट टाइप आन्सर भनेको 2 मार्कको आउँथ्यो, लङ टाइप भनेर 5 मार्कको, अनि एसे 10 मार्कको आउँथ्यो। हेर्नुहोस्, त्यसरी 4-5वटा भेराइटिज अफ क्वेसन्स होइन, भेराइटिज अफ मार्क्सको क्वेसन्सहरू आउँथ्यो हामीलाई। अब यहाँ कस्तो छ भने ग्रामर पनि अप्सनमा दिएको हुन्छ होइन, कुन चाहिँ राइट हो तिनवटामा एउटा चुज गर भने मल्टिपल चोइस जस्तो दिएको हुन्छ हेर्नुहोस्।
हो।
अनि यति सहज गराइदिएको छ सिस्टमले। अब होला गभर्मेन्टको टेक्निक, धेरै बच्चाहरू अब अहिले पनि गभर्मेन्ट स्कुलका बच्चाहरूलाई अलिक गाह्रो नै परिरहेछ अङ्ग्रेजीमा पास मार्क्स पाउनलाई।
हजुर।
उहाँहरूलाई पनि फोकस गरेर यो क्वेसन या त बुकै भनौँ डिजाइन गर्नुभएको होला होइन, त्यसले गर्दाखेरि अलिकति सहज भएको होला। अब बोर्डिङ स्कुलमा चाहिँ के हुन्छ भने नर्सरीबाटै बच्चाहरूलाई के हुन्छ भने इङ्ग्लिसमै पेलाइन्छ, त्यसो गर्दाखेरि उहाँहरूलाई अलिकति सहज भएको हुनसक्छ सर। म चाहिँ के भन्छु भने अलिकति हजुरले भने जस्तै इङ्ग्लिसमय भयो कि इन्भाइरोमेन्ट, नेपालीमय हुनुपर्ने हो।
हो। हामीले यतिसम्म भयो कि सर, हाम्रो प्यारेन्ट्सहरू चाहिँ जुन हाम्रो बेलाको हाम्रो जेनेरेसनको प्यारेन्ट्स चाहिँ आफ्नो बच्चा बच्चीले इङ्ग्लिस फर्र बोलिदियो भने यो ऊ एकदम राम्रो खुसी मान्ने। इभन अहिले पनि छ बौद्धिक वर्ग भनेर जुन भनिन्छ, इङ्ग्लिस फर्र बोल्न जान्नेलाई चाहिँ बौद्धिकता, बौद्धिकता भनेको भाषाले होइन होला नि त।
भाषाले म चाहिँ मान्दिनँ सर, भाषा
इन्टेलिजेन्स भनेको जुन कुराहरू आउँछ त्यो तपाईँको भाषाको कारणले आउने चिज होइन नि।
इन्टेलिजेन्स भनेको भाषाले मात्रै होइन सर, भाषा एउटा एलिमेन्ट हुनसक्छ होइन, त्यसमा ज्ञान।
ज्ञान चाहियो उसमा। हो, भाषाले उसलाई पढ्न सक्छ, उसले दुनियाँ अध्ययन गर्न सक्छ, तर त्यो भनेको त आफैमा आउने चिजहरू हो जस्तो लाग्छ मलाई त्यो अध्ययनशील मान्छेहरूमा।
हजुर हजुर, हाम्रो त्यो सोच गलत हो, एक्सपेक्टेसन पनि गलत हो, त्यसले पनि बिगारेको हो अलिकति सर।
हजुर।
हाम्रो प्यारेन्ट्सको एक्सपेक्टेसन जुन छ, मेरो बच्चाले चाहिँ इङ्ग्लिस फ्यारेर बोल्दै आहा होइन, मैले त्यो फलानु बोर्डिङ स्कुलमा हालेको, या त त्यहाँ बच्चालाई राख्ने डिसिजन गरेको एकदमै राम्रो भएछ भन्ने खालका होइन। हुन त सिक्नुपर्छ भाषा भनेको
सर एउटा कुरा चाहिँ होला, एउटा कुरा होला नि त फेरि त्यो इङ्ग्लिसमा जाँदाखेरि उसले संसारभरि संसार पढ्न पाउँछ उसले, किन संसारका जति पनि पढ्ने चिजहरू चाहिँ त्यो इङ्ग्लिसमा धेरै छन्, त्यो कारण पनि हो कि?
होइन, यस्तो पनि हो सर। नेपाल एक त गरिब देश, हामी आफ्नै देशमा सस्टेन गर्न सक्दैनौँ होइन।
हजुर।
हामी अब ठुलो भएर अलिकति पढे लेखेर अब हाम्रो टार्गेट भनेको अर्कै देश जाने नै हुन्छ। धेरै अहिले पनि बच्चाहरू पलायन भइरहेछन् बाहिर होइन। त्यसो गर्दा हरेक कुराले हामीलाई मजबुर बनाएको छ क्या सर। यो पेरेन्ट्स यसको एक्सपेक्टेसनले मात्रै होइन, गभर्मेन्टको जुन एउटा एजुकेसनको पोलिसी मात्र नभएर हरेक कुरालाई सोचेर यो इङ्ग्लिसलाई चाहिँ अलिकति प्रायोरिटी दिएको हुनसक्छ। किनभने तपाईँले भने जस्तै म भोलि मेरो बच्चालाई मैले अमेरिका पठाउने बित्तिकै ऊ त्यहाँ नेपाली त बुझ्दैन, त्यहाँ हिन्दी पनि बुझ्दैन, बोल्ने त इङ्ग्लिसै हो।
हो हो
कोरियामा त्यहाँ पनि अब पहिलो भाषा त इङ्ग्लिसै हो, पछि हो कोरिया बुझ्दै बुझ्दै जाला
हो। इन्टरनेसनल कम्युनिकेसनमा चाहिँ इङ्ग्लिस नै बढी छ, इङ्ग्लिस नम्बर वानमा छ।
हो। त्यही भएर हाम्रो देश मात्रै नभएर हाम्रो जस्तो अलिकति अरूमा डिपेन्ड हुने देशहरूमा सायद होइन सर, यो इङ्ग्लिसलाई अलिकति प्रायोरिटी दिएको छ त्यो कुरा।
त्यो कारण त्यो कारणले पनि इङ्ग्लिसमा त्यो पनि छ। अब सरलाई म अर्को, अब हामी अन्तिम अन्तिमतिर लगभग आइसकेका छौँ। सरलाई मैले केही कुराहरू जान्न खोजेँ अझै पनि, मलाई सरसँग कुरा गरिराख्न मन लागिरहेछ।
हजुर सर।
के अरे सरको त्यो फुर्सदको समय कसरी बिताउनुहुन्छ? जस्तो बिदा हुन्छ या फुर्सद समय, लामो समय बिदा अथवा कुनै बेलामा के गर्नुहुन्छ प्रायः?
फुर्सदको बेला, फुर्सद भनेर त्यति फुर्सद पनि हुँदैन सर होइन। हप्ताको 6 दिन स्कुलमा बित्छ, 7 दिन एउटा स्याटरडे आउँछ होइन।
हो।
स्याटरडे के हुन्छ भने अब अलिकति क्लिनअप हुन्छ, अलिकति एकछिन रेस्ट हुन्छ, एकछिन मोबाइल हेरिन्छ। बेला बेला मन लाग्दाखेरि त्यो पनि अब मुड हुनु पऱ्यो होइन। टिभीमा युट्युबमा गएर होइन आफूलाई मनपर्ने मुभिजहरू होइन, जानराहरू, आफूलाई मनपर्ने जानरा जस्तै बेला बेला sometime once in a blue moon, त्यो पनि नहेरेको धेरै भयो सोध्नुभयो भने अब मलाई याद पनि छैन कहिले लास्ट टाइम, अब पोहोरको दसैँमा हेरेको थिएँ होला सायद मुभी होइन, त्यहाँबाट हेरेको छैन मुभी।
मुभी हेर्नु भएको छैन?
त्यति म अहिले त्यो टाइम पनि हुँदैन सर।
तपाईँ मुभी लभर, म्युजिक लभरमा कुन चाहिँ बढी हुनुहुन्छ तपाईँ?
म्युजिक बथ मैले सर मेरो हिस्ट्रीमा लगभग 3-4वटा मैले मुभी एकै दिन हेरेको छु, त्यति पनि हेरेँ मैले मुभी।
त्यस्तै पनि हेर्नु भएको थियो है? हजुर।
तर अब अहिले चाहिँ अब कामहरू हुन्छ, अनेक थोक हुन्छ, अब त्यो बसेर त्यो एजले पनि होला सायद, बसेर 2 घन्टा त्यो एउटै मुभीमा होइन टाइम स्पेन्ड गर्न।
सिनेमा हल नजानु भएको कति भयो?
सिनेमा हल गएको लास्ट यो काफले के समथिङ के आएको थियो नि,
हो, यो के अरे उनको स्वेटर भन्ने सिनेमा हो।
हजुर हजुर हजुर, त्यो मुभी हेरेको थिएँ सर। I think 6-7 महिना भयो कि 3-4 महिना भयो।
A कति 3 4 5 5 6 महिना भयो। हजुर हजुर। त्यसपछि हेर्नु भएको छैन है?
त्यसपछि हेरेको छ सर।
हेर्न मन, जान मन लाग्छ नि, कि परिवारै जानुहुन्छ?
जान बेला बेला मन लाग्छ। हजुर हजुर, परिवार जान, किनभने यसले चाहिँ त्यो मुभी मन परेर होइन कि त्यसले चाहिँ एउटा के भाइब दिँदो रहेछ भने we are still living होइन, हामी छौँ है होइन, हामी पनि एकदम इन्जोय गरेर बाँचिरहेछौँ होइन, एउटा भाइब के त्यो दिँदो रहेछ क्या समटाइम।
यो जुन म्युजिक, एक्टिङ, तपाईँको यो के अरे आर्ट अनि साहित्य लेखन यस्तोपट्टि सरको इन्ट्रेस्ट लागेन कहिले लाइफमा?
मलाई सर, मलाई त्यो लेखनतिर चाहिँ इन्ट्रेस्ट भएको थियो। मैले धेरै कुरा लेखी पनि रहेथेँ, मसँग डायरीमा मात्रै रहेँ होइन। बिस्तारै बिस्तारै त्यसलाई छाप्नेतिर पनि लैजाउँ भनेको छु मैले होइन, सोच्दैछु।
हजुर हजुर।
तर मेरा ती पछिल्ला डायरिजहरू चाहिँ अलिकति म दुबई बस्दाखेरि यता त्यही त हो, काठमाडौँमा एक ठाउँदेखि अर्को ठाउँ सर्नुपर्छ होइन, मिसप्लेस भएछ नि दुई चारवटा होइन, एकदम खेद लागिरहेछ मलाई होइन।
हो हो। ए ओहो।
ती पहिलाका ती मेरा ती एक्सपिरियन्सहरू भनौँ न, अब एक्लै बस्दाखेरि आएका फिलिङ्सहरू चाहिँ मैले सबै डायरीमा उतारेको थिएँ क्या।
के कथा कविता के थियो त्यो चाहिँ?
ती कथै भनौँ न, कथै जस्ता होइन, त बेस्ड अन रियालिटी होइन।
कथाहरू। ए हजुर।
त्यसलाई चाहिँ अब आफ्ना एक्सपिरियन्सहरू अप एन्ड डाउन्सहरूलाई चाहिँ त्यसलाई कथाको टाइपमा नेरेट गरेको थिएँ क्या मैले।
ए ओके।
कविता पनि थिएँ होइन, त्यो चाहिँ उयो भएका छन्।
हजुर।
अहिले अब त्यसलाई रिभ्यू गर्नेले फुर्सद पनि छैन क्या सर, फुर्सद पनि छैन।
है।
हेर्नुहोस्, अब यति बिजी भइन्छ, यति बिजी भइन्छ होइन। बिहान आएपछि स्कुलमा आएर चाहिँ अब आफ्नो काम सुरु गरेपछि नसकिन्जेल 4:30 नभइन्जेल चाहिँ यो बिजी।
हजुर। बेबीलोनले तपाईँलाई व्यस्त बनाएको छ।
बेबीलोनमा हामी व्यस्त भएका छौँ भनौँ।
तपाईँहरू सबै व्यस्त हुनुभएको छ।
सबै व्यस्त छ
यो व्यस्त भएर त विद्यार्थीहरूको जिन्दगी अगाडि बढिरहेछ।
होइन। यति भएन भने त यति गर्दा गर्दै त अब विद्यार्थीहरू एक दुईजनालाई हामीले कताको कता होइन उनीहरूलाई पुसअप गर्न नसकेको अवस्था छ सर होइन।
हजुर।
तर पनि होप बेबीलोन हाम्रो राजु सरले ल्याएका पोलिसीहरू हाम्रा नानी बाबुहरूलाई होइन माथि लाने जुन पोलिसीहरू छन् उहाँहरूलाई हेल्प गर्ने, सपोर्ट गर्ने, गाइडेन्स गर्ने होइन, सबै टिचरले फलोअप गरिरहनु भएको छ।
हजुर।
त्यसले गर्दा पनि बच्चाहरू सायद हार मानेर म सक्दिनँ भनेर चाहिँ जाँदैन क्या sir. We are always there होइन, स्ट्यान्डिङ एकदमै क्या सर, एभ्री टिचर्स एकदम एकदम एकदमै।
प्रयास गरिरहेको छ उनीहरू। हो, यो मोटिभेट चाहिँ गर्नुहुन्छ तपाईँहरू एकदमै। त्यो हिसाबमा त बेबीलोन धेरै बेस्ट लाग्छ मलाई। अनि केही छ सर बेबीलोनले सुधार्नुपर्ने चिजहरू अथवा सरलाई लागेको कुरा यहाँ भन्न पाउनुहुन्छ?
अब मैले भन्दा पनि अब सबै सक्षम छौँ हामी यहाँ होइन, सबै एकदम विद्वान, पढे लेखेका, धेरै कुराहरू देखेर आफै फेस गरेर आएको मान्छेहरू छौँ होइन। त्यसैले मैले सायद भनिरहनु पर्दैन होला के के सुधार गर्नुपर्छ पर्दैन भन्ने कुरा। सायद हामी सबैलाई थाहा छ के चाहिँ सुधार गर्नुपर्छ होइन, के गर्ने के नगर्ने भन्ने कुरा सबैलाई थाहा छ।
के आफैले सुधार्नु पर्ने छ। हजुर, सुधार भन्दा पनि यो त्यसलाई सुधार भन्दा पनि के भनौँ भने सर, राम्रो छ त्यसलाई अझै राम्रो पार्नुपर्छ भन्ने कुरामा हो सर, होइन सर?
त्यही भएर पहिलो त्यो चाहिँ हो, त्यो चाहिँ हो। अलिकति
गुडलाई बेस्ट, बेस्टलाई बेटर बनाउँदै जाने मात्र कुरा हो।
अलिकति के चाहिँ हो भने अब हामीले हार्डवर्कलाई अलिकति कम गरेर स्मार्ट वर्कतिर चाहिँ जानुपर्छ जस्तो लाग्छ मलाई क्या होइन।
हो, अब त बेला पनि स्मार्ट वर्कको बेला छ है सर?
हामी हो त त्यो अब त्यसको अब डिमान्ड पनि स्मार्ट वर्कै आएको छ होइन।
हजुर
अनि यसमा चाहिँ अब स्कुलले पनि एकदम कोसिस गरिरहेछ होइन, कसरी एआईलाई पनि हामीले चाहिँ क्लाससम्म लाने भन्ने कुरा पनि अस्ति मिटिङमा आएको थियो।
हजुर हजुर।
Raju sir is trying his best होइन। होप सबै कुरा
मलाई राजु सरबाट धेरै रेस्पेक्ट चाहिँ छ। जो राजु सरको लिडमा जुन उहाँको लिडरसिपमा तपाईँहरूको जुन टिमले एकदम राम्रो गर्नुहुन्छ भन्ने आशा चाहिँ सर।
एकदम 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 नो डाउट सर।
ल सर, आजलाई हामी लगभग यहीँ बिट मारौँ। सरसँग कुराकानी भयो, I think एकदमै राम्रो भयो होला। सरलाई के लाग्छ कुनै होइन, एउटा यो प्लेटफर्म हामीले क्रिएट गरेका छौँ होइन।
हजुर हजुर,
Thank you very much sir, उपस्थित भइदिनु।
thank you so much sir. के लाग्यो भन्दा पनि अब हजुरले के सोध्नुभयो, मैले के भने होइन, पछि I'm sorry if I have spoken something bad होइन, not to the point होइन।
होइन, राम्रो भएको छ sir.
अब तपाईँले केही सोध्नु भएको थियो, मैले के भने भने सरी होइन।
हजुर
एकदम रमाइलो फिल भयो सर, कति छिटो टाइम बितेछ होइन।
हजुर हजुर, अझै भाइ फेरि पछि बोलाउँला सर है sir.
अझै कुरा गर्न मन लाग्यो त, तर पनि अझै फेरि कुरा गरौँला होइन। हस्, thank you so much sir. ल thank you so much, bye sir.
हस् हस्, thank you sir. हस् हस् सर, हस्।